शोषणको विरुद्ध तपाईहरु उठ्नुहुन्छ कि उठ्नुहुन्न?
खड्ग प्रसाद ओली नाम गरेको मान्छे नेपाल र नेपालीको प्रधानमन्त्री होइन। आज दरबार मार्गमा दुई चार जना जति भेला भएका छन्,
यो देशमा अन्याय, अत्याचार, दमन, शोषण छ, त्यसको विरुद्ध लडौँ लागौँ भनेको दुर्गा प्रसाईले, अरू केही भनेको होइन। दुर्गा प्रसाईलाई यो देशमा प्रधानमन्त्री हुनु छैन।
खप्रा ओली, तपाईको बुद्धि साँच्चै मूल्याङ्कन गर्न लायक छैन।
दुर्गा प्रसाईलाई न्याय दिनको लागि चाहे 100 वर्ष किन नहोस्, चाहे 100 दिन किन नहोस्, चाहे 10 दिन किन नहोस्, हामी सशक्त रूपमा मर्न र मार्न तयार भएर अगाडि बढ्नुपर्छ साथीहरू।
दुर्गा प्रसाईको आन्दोलन तुइएको छैन। जुन दिन दुर्गा प्रसाई यो खोरबाट निक्लिन्छन्, उनी सिंह हुन्, सिंहको रूप अनि हेर्नुहुन्छ।
दुर्गा प्रसाईज्यूको रिहाईका लागि पहिलो पटक म्याद थप्न लाँदाखेरि बहस मैले पनि गरेको थिएँ।
यो व्यवस्था त फाल्नै पर्छ, नफ्यालेर सुख छैन। कसरी फाल्ने? राजा कसरी फ्यालिएको थियो? राजा कसरी फ्यालिएको थियो एक समयमा? हो, पहिला कतिजना 17,000 मारेर भने नि, अब हामी 3 लाख मर्न पनि तयार छौँ।
कुरा कहाँबाट सुरु गरौँ? नेपाली अनुहारका विदेशी दलालहरूले महाकाली बेचेको प्रसङ्गबाट सुरु गरौँ कि कहाँबाट गरौँ? कुरा कहाँबाट सुरु गरौँ? नेपाल आमाको छातीमा विदेशीका छुरीहरू धस्ने एमसिसीका मतियारहरूबाट सुरु गरौँ कि कहाँबाट गरौँ? 2-3 मिनटमा कुरा कहाँबाट सुरु गरौँ? युवा नामका नेपाल आमालाई बेच्दा तिग्रा ठटाएर मासु भात खाने ती कुलङ्गार युवा नामका कपुतहरूको प्रसङ्गबाट सुरु गरौँ कि कहाँबाट सुरु गरौँ? कुरा कहाँबाट सुरु गरौँ? कम्बोडियामा लगेर नेपालको रकम भित्राउने, त्यहाँ लगानी गर्ने, नेपालीहरूलाई सडकमा मरणासन्न अवस्थामा छोड्ने, इतिहासको कुसाइतमा साँच पार्न लागिरहेका विदेशी दलालहरूको प्रसङ्गबाट सुरु गरौँ कि कहाँबाट गरौँ? नेपालमा अहिले पनि सोझै सोझै आजको मितिमा यो प्रमाणित भएको छ कि खप्रा ओली नाम गरेको मान्छे, खड्ग प्रसाद ओली नाम गरेको मान्छे नेपाल र नेपालीको प्रधानमन्त्री होइन। आज दरबार मार्गमा दुई चार जना जति भेला भएका छन् तिनीहरूको मात्रै प्रधानमन्त्री हो। म प्रधानमन्त्री भएको भए म यो भन्थेँ कि जुनसुकै पार्टीको होस्, जुनसुकै क्षेत्रको होस्, जुनसुकै भेगको होस्, मेरा मान्छे यति मात्रै हुन् भनेर म चिनाउन चाहन्छु, दरबार मार्गमा आऊ, यो म भन्ने थिइनँ। देशैभरिका नागरिक मेरा हुन्, मेरो शक्ति यो हो म भन्ने थिएँ। खप्रा ओली, तपाईँको बुद्धि साँच्चै मूल्याङ्कन गर्न लायक छैन। आजदेखि तपाईँ त्यही दरबार मार्गका दुई चार भरियाहरूको मात्रै प्रधानमन्त्री हो, यो तपाईँ आफैले भन्नुभयो। तपाईँ नेपाल र नेपालीको प्रधानमन्त्री होइन। संसारको कुनै पनि देशमा सत्तामा रहेको बेलामा, सरकारमा रहेको बेलामा आफ्ना मान्छेहरूको भेला भनेर कुनै प्रधानमन्त्रीले गर्दैन। यो विश्वका लागि एउटा नराम्रो तपाईँले उदाहरण प्रस्तुत गर्नुभयो। तपाईँको पक्षमा नेपाल र नेपालीहरू छैनन्। आदरणीय जनसमुदायहरू, हामी यो प्रसङ्गहरूमा बडा दिग्भ्रमित बन्छौँ। तपाईँलाई थाहा छ, केही समय अघि मात्रै महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाइयो। महालेखा परीक्षकले नेपालको कानुन मान्न हामी बाध्य छैनौँ भनेर खर्चको विवरण दिएन भन्दै रुँदै रुँदै खाली ठाउँ छोडेर उहाँले आफ्नो प्रतिवेदन बुझाउनु भयो। हामीले उति बेलै भनेका थियौँ कि नेपालको कानुन उनीहरू मान्न बाध्य छैनन् भन्ने कुरो लेखिएको छ एमसिसीको कम्प्याक्टमा। हामी अन्तर्राष्ट्रिय कानुनको पनि कन्ट्र्याक्टको पनि आधिकारिक अनुवाद गर्ने मान्छेहरू हौँ। त्यति बेला ती कहाँ कहाँ के के जुम्रा लिखा भ्यागुत्तामा पिएचडी गर्ने मान्छेहरूले भनेको कुरा पत्याएर बसे। अहिले खाली ठाउँ राखेर महालेखा परीक्षकको प्रतिवेदन बुझाउनु पर्यो। हामीले उति बेला भनेको कुरा प्रमाणित भएको छ। अहिले यति बेला नेपालमा केही विदेशीहरू छापछाप्ती आइरहेका छन्। उनीहरूबाट प्रशंसा प्राप्त गर्नका लागि हामीले तपाईँको सुरक्षाको इन्तजाम गरिदिएका छौँ भनेर पुरस्कार प्राप्त गर्नका लागि राति 12 बजे प्रधानमन्त्री भएर पनि।
प्रमुखसँग एक्लै भेट्ने केपी ओलीहरूले अहिले बिना कुनै कारण पक्राउ र धरपकड गर्न थालेका छन्। विशाल नेपालका लागि आवाज उठाइरहेका फणिन्द्र नेपालज्यू लगायतलाई पक्राउ गरिएको छ। दुर्गा प्रसाईज्यू अहिले भुइँ मान्छेको आवाज हुनुहुन्छ, जनताको आवाज हुनुहुन्छ। उहाँले गरी खाने मान्छेहरूका कुराहरू उठाउनु भएको छ। सुरक्षाकर्मी साथीहरू यहाँ हुनुहुन्छ, मैले पटक पटक भन्ने गरेको छु, तपाईँ प्रहरी साथीहरूलाई 3 वर्षमा एक जोर जुत्ता मात्रै दिन्छ सरकारले। यी देश चलाउनेका घरमा गएर जुत्ता हेर्नुहोस् कति कति मूल्यका छन्। तपाईँले उहाँहरूलाई स्यालुट ठोक्ने होइन, ठोक्नुपर्ने कुरा अर्कै छ। तपाईँले जनताका टाउकामा ठोक्ने होइन, ठोक्नुपर्ने ठाउँ अर्कै छ। किनकि तपाईँका श्रीमती, चेलीबेटी, आमा, दिदी, बहिनीले पनि एक एक रुपियाँ भेला गरेर सहकारीमा जम्मा गरेको रकम यिनीहरूले खाइदिएका छन्, पचाइदिएका छन्। पञ्चायतै कालमा पनि कुनै पनि नेताले जनताले एक एक रुपियाँ भेला गरेको पैसा सोझै व्यक्तिकै पैसा यसरी खाइदिएको थिएन। हामी इतिहासकै सबैभन्दा भ्रष्टहरूको शासनमा बाँच्न बाध्य भएका छौँ। यति बेला मलाई थाहा छ साथीहरू ज्यानको माया मारेर आउनु भएको छ। हिजो पनि ताकी ताकी टाउको फुटाएर अरूहरूले कार्यक्रम गर्न पाउने ठाउँमा कार्यक्रम गर्न दिएन। त्यही दरबार मार्ग अगाडि हो। यसभन्दा पहिला इन्डियाले नेपालको सिमाना मिचेको बेलामा हामी त्यहीँबाट अगाडि इन्डियन एम्बेसीतर्फ बढ्न खोज्दा सत्ताका बुट र लाठीहरू देशभक्त नागरिकहरूका टाउकामा बजारिएका थिए। आज त्यहीँबाट, त्यही दरबार मार्गबाट दरबारभित्र रहने राजालाई हटाएर मिनी राजाहरूको त्यहाँ प्रदर्शन चलिरहेको छ। हामीले राज्य रजौटा ऐन, राज्य रजौटा उन्मूलन ऐन 2031 ल्याएर यस्ता मिनी राजाहरूको शासन उति बेलै अन्त्य गरेका हौँ। हामीले अन्त्य गरेका हौँ त्यति बेलै यस्ता रजौटाहरूको शासन। तर अहिले फेरि देशमा धेरै मुसाहरूको शासन चल्न खोजिरहेको छ। इतिहासकै सबैभन्दा भ्रष्टहरूको शासन हामी भोग्न बाध्य भइरहेका छौँ। म विनम्रतापूर्वक निवेदन गर्छु, अस्ति दुर्गा प्रसाईज्यूको रिहाईका लागि पहिलो पटक म्याद थप्न लाँदाखेरि बहस मैले पनि गरेको थिएँ। मैले श्रीमानलाई भनेको थिएँ, म विनम्रतापूर्वक यहाँबाट निवेदन गर्छु, न्यायाधीश हुनका लागि मनमा धर्म चाहिन्छ, धर्म नेताको कृपा होइन। न्यायाधीश हुनका लागि धर्म चाहिन्छ। हाम्रो वाल्मीकि रामायणको अयोध्या काण्डको 29औं श्लोकले भन्छ, धर्मशास्त्रेषु मुख्येषु विद्यमाने सुदुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्क विद्या निरर्थकम। तपाईँले कानुन शास्त्र मात्रै पढेको, तर्कशास्त्र मात्रै पढेको त्यस्तो भाँडमा जान्छ श्रीमान, यदि तपाईँले धर्मशास्त्र पढ्नु भएन भने, यदि तपाईँले मानव शास्त्र पढ्नु भएन भने तपाईँ न्यायाधीश भएको काम लाग्दैन। हामीले देखेका छौँ बालुवाटारको जमिन खाने मान्छेहरू न्यायाधीश बनेर बसेका छन्। बालुवाटारको जमिन खाने मान्छेहरू, बालुवाटारको जमिन खाइसकेर फिर्ता गर्ने विष्णु पौडेल यति बेला मन्त्री छन्। मैले 13 वर्षको एउटा बच्चाले साइकल चोरेको न्युमा न्यायाधीशले जेल पठाएपछि त्यही जिल्ला अदालत अगाडि रुँदै रुँदै बसेकी एकजना चेली, उनको छोराको मुद्दा हेरेको थिए। म साइकल फिर्ता गर्छु नि भनेर रुँदा समेत न्यायाधीशले तिमी त 19 वर्षको हो भनेर प्रहरीले जबरजस्ती कुटेपछि 19 वर्ष हो भनेर भन्यो, जेल पठाइदिए न्यायाधीशले। तर बालुवाटारको जमिन फिर्ता गर्ने सर्वोच्चमा न्यायाधीश कसरी भए? बालुवाटारको जमिन फिर्ता गर्ने विष्णु पौडेल मन्त्री कसरी भए? यति बेला म विनम्रतापूर्वक निवेदन गर्छु कि अहिलेको आइजिपी साहब, अहिलेको प्रहरी प्रमुख तपाईँ नै होइन योभन्दा अगाडि संसदीय समितिमा आएर झुटो बोल्ने, जाहेरी परेको छैन भनेर भन्ने तपाईँ होइन, क्लिन चिट दिने तपाईँ होइन। अहिले तपाईँले नै पटक पटक म्याद थप्नका लागि लान कुन नैतिकताले मिल्छ कोही कोही मान्छेहरूलाई? तपाईँको काम के हो? संसदीय व्यवस्थामा प्रहरी साथीहरू विनम्रतापूर्वक सुन्नका लागि निवेदन गर्छु, मलाई थाहा छ तपाईहरुले टाउकोमा हान्नुपर्ने अर्कैलाई ताकिरहनु भएको छ, मनमा अर्कै छ तर जनताको टाउकामा हानिरहनु भएको छ। तपाईहरुलाई स्वतन्त्रतापूर्वक काम गर्न नदिने यो व्यवस्था हो। जुन देशमा सांसदै मन्त्री हुन्छ र प्रहरीको सरुवा बढुवा योजना इत्यादिमा भाग लिन्छ, त्यस्तो देशमा पदमा रहेकै मन्त्रीलाई प्रहरीले पक्राउ गर्न सक्दैन। सांसद नै मन्त्री प्रधानमन्त्री भएर प्रहरीको सरुवा बढुवा गर्ने व्यवस्थामा त्यो सम्भव हुँदैन। हामीले भनेको यो हो कि यहाँहरूलाई स्वतन्त्रतापूर्वक काम गर्ने त्यो मनोबल उच्च एउटा देश र जनताप्रतिको भावना बेलायतमा जस्तो कुनै बेला हामी बाटोमा ढुङ्गामा खुट्टा ठोकिएर लड्यौँ भने आमा भने जस्तो त्यहाँ पुलिस भन्ने एउटा समय थियो, त्यति हदसम्म जनताको साथी बनेको थियो सुरक्षाकर्मी। यो व्यवस्थामा त्यो सम्भव छैन। यसैले हामी यो व्यवस्था विरुद्धको एउटा आँधीमा छौँ। यो शोषक सत्ता धोत्रिएको रुख हो, धोत्रो रुख ढल्छ ढल्छ। व्यवस्था विरुद्धको चेतना महान आँधी हो, आँधी बढ्छ बढ्छ। हामीले सफलता प्राप्त गर्नेछौँ, हामीले एउटा सुनौलो भविष्य ल्याउनेछौँ। विदेशीहरूबाट सञ्चालित सांसद खरिद बिक्री गरेर सरकार ढालिरहने र बनाइरहने यो व्यवस्थाको अन्त्य हुनेछ। स्वतन्त्र नागरिकहरूको स्वतन्त्र अन्तरिम सरकार गठन हुनेछ। अहिलेसम्म स्रोत नखुलेका सम्पत्ति जतिको छ त्यो राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ, त्यो निकाल्नु छ, हामी निकाल्छौँ। हामी नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिने व्यवस्था ल्याउनेछौँ, त्यो व्यवस्था जरुरी छ। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड ल्याउने व्यवस्थाको सम्बन्धमा यो महान आदि हो। प्राचीन रोममा जनताले खान नपाएको बेलामा, निरो बाँसुरी बजाइरहेको बेलामा, मनोरञ्जनका स्टेजहरूमा ग्ल्याडिएटर्सहरूको एक अर्काले एक अर्कालाई छुरी हानेर भाला हानेर मारेर मनोरञ्जन लिने, तर उनीहरूको दैनन्दिनी जीवनी, उनीहरूको त्यो सङ्घर्षपूर्ण स्थितिबाट राम्रो जीवनतर्फ लाने बारेमा छलफल नहुने गर्थ्यो। तपाईँ आज बेलुका हेर्नुहोला, आज बेलुकाका अधिकांश सञ्चार माध्यमहरूमा, अधिकांश मेन स्ट्रिम भनिएका सञ्चार माध्यमहरूमा तपाईँले यो जनताको आवाज सुनिहाल्नुभयो भने पनि थोरै सुन्नुहुनेछ। मेन स्ट्रिम भनिएका सञ्चार माध्यमहरू केवल यो देशका शोषकहरूको आवाज हो, आवाजविहीनहरूको आवाज होइन। आज बेलुकै तपाईँले सुन्नुहुनेछ कि त्यहाँ केही बकमफुसे कुरा गरिरहेका हुनेछन् दरबार मार्गतिर, तपाईँले तिनको समाचार सुन्नुहुनेछ। जनताको ऋण मिना हुनुपर्छ यो समाचार सुन्नुहुने छैन। अहिले सञ्चार माध्यम पनि वास्तवमा एक प्रकारले एक ढङ्गले जनताका आवाज जसले मुखरित गरिरहेका छन् उनलाई प्रेस काउन्सिल नामको एमालेको भातृ सङ्गठनले पत्र पठाएर जनताका आवाजहरू रोक्नलाई भनिरहेको छ। सञ्चार माध्यमका साथीहरू यहाँ हुनुहुन्छ, यो व्यवस्थाको विकृति हो। हामी यो एउटा ज्ञानको, चेतनाको, विवेकको महान लक्ष्य पुरा गर्न लागिरहेका छौँ, तर जनताको यो विवेकका आँखामा सेकुवा पोल्ने राता ताता झिरहरू उने जस्तो उन्ने प्रयत्न सत्ताले गरिरहेको छ। टिक्ने छैन विदेशीको बलमा उभिएको विदेशीहरूको सरकार, विदेशीहरूले लादिदिएको संविधान त्यो अब नेपालको संविधान बन्नेछ, नेपालको व्यवस्था सुरु हुनेछ। यसका लागि देशैभरिबाट एउटा चेतना उर्लिएको छ। साथीहरू, तपाईँहरू कति पनि नघडबडाउनु होला, तपाईँहरू कति पनि मनोबल निच नबनाउनु होला, निचो नबनाउनु होला। उनीहरूले 1 लाख मान्छे भेला गर्छ भनेका थिए, हामी हाँक दिन्छौँ, तपाईँको 1 लाख होइन 1 करोड भन्दा यहाँ उभिएको एउटा मान्छे धेरै हो। किनकि त्यो मान्छेको चेतना, यहाँ उभिएको मान्छेको विवेक, यहाँ उभिएको मान्छेको साहस, यहाँ उभिएको मान्छेको हिम्मत तपाईँका 1 लाख मान्छेलाई एक्लै ढालिदिन सक्ने विचारको हतियार बोकेर आएको छ, विचारको ज्वाला बोकेर आएको छ। तपाईँको यी केपी ओली, देउबा लगायत जो जति छन् ती मान्छेहरूसँग यहाँ उभिने एक एक सडक पेटीमा फुटेका कुर्कुच्चा जस्ता ओठ लिएर आएका श्रमजीवी मान्छेहरूसँग तर्क गर्न सक्दैनन् केपी ओली, अब देउबाहरू सक्दैनन्। अब उनीहरूलाई थाहा छ कि राइट टु रिजेक्ट भनेको के हो, उनीहरूलाई थाहा छ राइट टु रिकल भनेको के हो, उनीहरूलाई थाहा छ डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भनेको के हो, उनीहरूलाई थाहा छ कि यी प्रहरीहरूलाई।
जुत्ता दिने होइन, तपाईँ चाहिँ करोडौँको घडी लगाउने कसरी हुनुभयो? यी प्रहरीहरूका लागि हामी गरिरहेका छौँ, जनताका लागि गरिरहेका छौँ। यहाँ उभिने एक एक मान्छे तपाईँको आमसभामा बासु भात खुवाएर ल्याएका मान्छे भन्दा करोडौँ गुणा बलियो छ, करोडौँ गुणा साहसिलो र हिम्मतिलो छ। यहाँ हुने एक एक मान्छे तपाईँको 1 लाख भन्दा बढी छ। तपाईँको सङ्ख्या कति छ हामी हेर्दैनौँ। यस्तो सङ्ख्या धेरै आए धेरै गए, त्यो जारशाही ढल्यो, मङ्चुशाही ढल्यो, राणाशाही ढल्यो, तर अब जनताको विचार ढल्ने छैन। यो व्यवस्था अन्त्य हुनेछ। संसदीय व्यवस्था मुर्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, नेपाली अनुहारका विदेशी दलालहरू मुर्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर मृत्युदण्ड दिउँ। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई कानुन बनाएर मृत्युदण्ड दिउँ। नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, जनताको आन्दोलन जिन्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, नेपाल जननी जिन्दाबाद। धन्यवाद।
यहाँ मजाक छैन, यहाँ मान्छेको भाग्य र भविष्य जोडिएको छ। यहाँ हामीलाई भाषण होइन, धेरै कानुनी कुरा राजनीतिक कुरा होइन, हामीलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार चाहिएको छ। हो कि होइन भन्नुहोस्? हो भने हो भन्नुहोस्, होइन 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 भन्नुहोस्। म भन्न चाहन्छु, आज गरिब असहाय अशक्त सर्वहारा भुइँ मान्छेहरूको आवाज बुलन्द गर्ने यो फोटो भएको मान्छे दुर्गा प्रसाईलाई झुटो मुद्दा लगाएर भ्रष्ट सरकारले थुनेको छ। तपाईँहरू तयार हो कि होइन? हिरासतमा तानेर ल्याउनलाई आएको छ। कोही चिया पसलमा बसेको छ, कोही साइडमा टक गरेको छ, कोही मोबाइल खेलाएको छ, कोही बदाम खाएको छ। के मजाक सोच्नुहुन्छ तपाईँहरू? आज मान्छेको घाँस बाँस कपास बन्द भइसक्यो। अरबौँको सम्पत्ति तपाईँको त 10 लाख रुपियाँमा खाइसक्यो यहाँ यो भ्रष्ट सरकारले। आज तपाईँका छोरा बुहारीहरू कहाँ छन्? काठमाडौँ उपत्यकाका नेवारवासी दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको घर आज खाली भइसक्यो। जग्गा दलालहरूले तपाईँको चाहिँ लोभ लालचमा पारेर तपाईँहरूको जग्गा किनेर आज तपाईँहरू घर बाल आइहाल्छ भनेर मक्ख पर्नु भएको छ। आज घर खाली भइसके, मान्छे जति सब विदेशमा गइसके, युवा शक्ति विदेश पलायन भइसक्यो। मजाक छ यहाँ? मजाक छ यहाँ? ख्याल ख्याल छ? तपाईँहरू वीर गोर्खालीको सन्तान हो कि होइन? हो कि होइन? हो भने अन्याय अत्याचार दमन शोषणको विरुद्ध तपाईँहरू उठ्नुहुन्छ कि उठ्नुहुन्न? भन्नुहोस्। तपाईँहरू छातीमा हात राखेर टाउकामा कफन बाँधेर तपाईँहरूले दिएको 2-3 दिनको समयले 300-400 वर्ष इतिहास बन्छ, हाम्रो भाग्य र भविष्य उज्जवल हुन्छ। त्यसको लागि हामी लाग्नु पर्यो, लड्नु पर्यो। डिप्रेसनको शिकार भएर निराश भएर बस्ने होइन के। म यहाँ अगाडि धेरै मधेसी चेलीबेटीहरूलाई देखेको छु। योभन्दा अगाडिको आन्दोलन उहाँहरूले गौशालामा धेरै प्रहरीको लाठी खानुभयो। म प्रहरी दाजुभाइ दिदीबहिनीलाई पनि भन्न चाहन्छु, ललितपुरको एकजना प्रहरीको हाकिम हुनुहुन्छ, नाम म भन्दिनँ, उहाँ एसएसपी हो। उहाँले के गर्नुभएछ? इमान्दार कर्मचारीले यहाँ बाँच्न सक्ने स्थिति छैन। एउटा खरदार सुब्बाले अरबौँ अरब भ्रष्ट, खरबौँ खरब भ्रष्ट चार गरेछ। मलाई एक दिन बोलाउनु भयो उहाँले, विष्णुजी चिया खाउँ भन्नुभयो, खाजा केही खाउँ न, खाउँ चना चिउरा आलु केही खाउँ न त भन्यो। चिया मगाउनु भयो, खाजा मगाउनु भयो। विष्णुजी म प्रहरीको एसएसपी जस्तो मान्छे, मैले एउटा सहकारीबाट 7-8 लाख रुपियाँ पैसा लिएको थिएँ। जति तिर्छु ऋण तिर्न सकेको छैन, जति तिर्छु म एसएसपी जस्तो मान्छे, अरूलाई न्याय दिने मान्छे, भनौँ कहाँ भनौँ, मिडियामा कहाँ जाउँ, तपाईँहरूको अभियान ठिक छ विष्णुजी, म वर्दी खोलेको भोलिपल्ट यो अभियानको सदस्यता लिन्छु भन्नुभएको छ। त्यस्ता प्रहरी साथीहरू पनि हुनुहुन्छ यहाँ। अर्का प्रहरी साथीहरू कस्ता हुनुहुन्छ? एउटा हल्लार सिपाहीले करोडौँ करोड भ्रष्टाचार गरेर दसौँवटा श्रीमती, दसौँवटा घर, दसौँ रोपनी जग्गा, दसौँ बिघा जमिन गर्ने पनि छन् मान्छे यहाँ। एउटा खरदार सुब्बा आदि नेपाल किन्ने सम्पत्ति भएका मान्छे छन्। हेर्नुहोस्, प्रहरीका आइजिपीहरू ओम विक्रम राणा लगायत कति मान्छे प्रहरीका आइजिपी भएका मान्छे जेल परे, हेर्नुभयो नि। आज तपाईँहरू कस्तो भ्रष्टाचारलाई सलौट हाँक्दै हुनुहुन्छ। म भन्न चाहन्छु, मेरो परिवार त धेरै प्रहरीमा पनि छन्, सेनामा पनि छन्।
सेना प्रहरी भनेको निष्पक्ष हुनुपर्छ, अन्याय अत्याचार दमन शोषण के हो त्यो पनि बुझ्नुपर्छ। हो तपाईँहरूको रोजीरोटी छ, तर रोजीरोटी छ भन्दैमा नियत मान्छेलाई सलो ढाक्नु हुँदैन। बरु वर्दी खोलेर आउनुहोस्, तपाईँहरूको भविष्य हामी उज्जवल बनाउँछौँ। राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानको म एउटा अभियन्ता भएको नाताले म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखि आज हाम्रो देशमा 83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ। 50,000 मेगावाट हामीले हाम्रो आर्थिक हैसियतले पनि हामी निर्माण गर्न सक्छौँ। 50,000 मेगावाटमा तपाईँको 5,000 मेगावाटले तपाईँहरूको हाम्रो देशभरि पुग्छ भने हामीले 45,000 मेगावाट विद्युत मात्रै हामीले बेच्न सक्यौँ, निर्यात गर्न सक्यौँ भनेदेखि प्रत्येकका घरमा BMW car र तपाईँका चाहिँ 7 तलाका महल हुन्छन्। त्यो राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ अभियानले गर्छ। यो त एउटा उदाहरण मात्रै दिएको। 8वटा हिम श्रृङ्खलाहरू छन्। 8वटा हिम श्रृङ्खलाको पानी कञ्चनजङ्घा, मकालु, सगरमाथा अग्रम अग्रम नाम राखेर तपाईँको पानी मात्रै खाडी मुलुकमा निर्यात गर्नुहोस् न, तपाईँहरू सम्पन्न हुनुहुन्छ। युरेनियम लगायतको अरू त कति छ कति छ, बुझ्नुभयो नि? हामीसँग खनिज पदार्थ कति छ, जडीबुटी कति छ, जल सम्पदा कति छ, वन कति छ, त्यो त सबै यहाँहरूलाई थाहा छ। तर आज स्वर्ग जस्तो देश, अघि भर्खर हाम्रो पूर्ववक्ता आदरणीय दाईले भनेर जानुभयो, स्वर्ग जस्तो देश आज कस्तो बनाए, हाम्रो इतिहास कस्तो थियो। आज तपाईँले एउटा चाडबाडमा, दसैँ जस्तो चाडबाडमा एउटा खसी काट्न नसक्ने हैसियत भइसक्यो, 1 किलो मासु ल्याउन नसक्ने हैसियत भइसक्यो। आज तपाईँका छोराछोरी जतिसुकै पढे पनि, जति नै उच्च शिक्षा हासिल गरे पनि आज 55 डिग्रीको तातो घाममा गएर चाहिँ बेल्चा हान्नुपर्ने स्थिति भइसक्यो। आज छोरी चेली घरमा बस्न नसक्ने स्थिति भइसक्यो। 1 लाख ऋणले गर्दाखेरि घरबार विहीन भएर हिँड्नु पर्यो, लोग्ने स्वास्नीको डिभोर्स हुने स्थिति भइसक्यो। श्रीमती भर्खर बिहा गरेको छ, श्रीमान विदेशमा छ, श्रीमती अर्कोसँग पहिला गएको छ, श्रीमती विदेश गएको छ, श्रीमानले अर्को स्वास्नी ल्याएको छ, कानुन केही छैन। 1 करोडको सम्पत्ति तपाईँको 10 लाखमा लिलामी गरेको छ। भने यो देशमा अन्याय अत्याचार दमन शोषण छ, त्यसको विरुद्ध लडौँ लागौँ भनेको दुर्गा प्रसाईले, अरू केही भनेको होइन। दुर्गा प्रसाईलाई यो देशमा प्रधानमन्त्री हुनु छैन, राष्ट्रपति हुनु छैन, उहाँ अथाह सम्पत्ति छ उहाँसँग। तर उहाँले तपाईँ हामी जस्तो मान्छेहरूको भाग्य र भविष्य उज्यालो होस्, वैदेशिक रोजगार जान्न परोस्, यही देशमा रोजगार सिर्जना गरौँ, बन्द भएका उद्योगहरू खोलौँ, नयाँ व्यापार व्यवसायहरू गरौँ, तपाईँहरूको घर भाडामा लागोस्, विदेशीहरूलाई यो नेपालमा ल्याएर चाहिँ रोजगार दिउँ, विदेशी कामदार ल्याएर यो देश उज्जवल बनाऊँ, समुन्नत बनाऊँ, खुसी सुखी बनाऊँ भनेको उहाँले। यही बोल्नलाई यत्रो कार्यक्रम गरेको नि, बोल्न पाउनुपर्छ। यो अभियानले कर्णालीको जुम्लादेखि झापाको इलामसम्म र आज काठमाडौँमा 60औं आमसभा गरेछ। हामीले यही जनताहरूको लागि जो अन्याय अत्याचार दमन शोषणमा छ उनीहरूलाई आँसुमा हाँसो ल्याउनलाई, चेहरा सुन्दर बनाउनलाई, तपाईँहरूको दुःखलाई सुखमा परिणत गर्नलाई, घाँस बाँस कपासको ग्यारेन्टी गर्नलाई, शिक्षा स्वास्थ्य रोजगारको चाहिँ ग्यारेन्टी गर्नलाई अब हाम्रा पुस्ताले फेरि पनि यो घाँस बाँस कपासको लागि युद्ध लड्न परोस्, आन्दोलन गर्न नपरोस् भनेर हामीले यो चाहिँ कार्यक्रमहरू गरेको। त्यसैले म अझै 10 मिनट बोल्छु, अझै 10 मिनट बोल्छु र तपाईँहरू अझै आधी घन्टादेखि 1 घन्टा नहल्लिकन बस्नुहोस्। यो आन्दोलन म यहाँबाट भन्न चाहन्छु, टाउकोसँग महत्त्व हुँदैन कति आएर कति गए। दुर्गा प्रसाईलाई न्याय दिनको लागि चाहे 100 वर्ष किन नहोस्, चाहे 100 दिन किन नहोस्, चाहे 10 दिन किन नहोस्, हामी सशक्त रूपमा मर्न र मार्न तयार भएर अगाडि बढ्नुपर्छ साथीहरू। यसको लागि तपाईँहरू तयार हुनुपर्छ। आज दुर्गा प्रसाईले 50 करोड सम्पत्ति, दुःख गरेर कमाएको सम्पत्ति, दुःख गरेर जोडेको सम्पत्ति तपाईँहरूको भाग्य र भविष्यको लागि खर्च गरेछ। यहाँ मजाक छैन। कसले गाडी भाडा दिन्छ, कसले खाना दिन्छ, कसले बेलुका जाँड खुवाउँछ, त्योसँग होइन। तपाईँहरू एक हप्ता नखानुहोस् न। हाम्रा पुर्खाहरूले छातीमा तातो गोली लाग्दाखेरि सुत्केरी महिलाले अर्कोपट्टिको दुध खुवाउँदै गरेर नाबालक राखेर युद्ध लडेर बचाएको देश होइन, भूमि होइन यो, हो कि होइन भन्नुहोस्? भने आज तपाईँहरू एउटा गरिब असहाय अशक्त सर्वहाराको मुद्दा उठाएर, कुरा उठाएर विदेशमा अलपत्र परेको मान्छेलाई स्वदेशमा ल्याउने, तपाईँहरूको चाडबाड नहुँदाखेरि 10,000 र 20,000 तपाईँलाई चाडबाड मनाउन गर्ने, ब्याङ्कले लघुवित्तले सहकारीले घर जग्गा लुट्न आँटो खाइदिन आँटो भने पख ऋण मिना गरौँ, 20 लाख मुनिको ऋण मिना गर्नुपर्छ भनेर आफ्नो श्री सम्पत्ति गरेर आन्दोलन गरेर यो अभियान चलाएको मान्छे आज जेलमा हुँदाखेरि हिजो हामीले न्याय दिएका पीडितहरू कहाँ हुनुहुन्छ आज तपाईँहरूलाई लाज शरम छैन? आउनु पर्दैन यहाँ। स्वार्थी नहुनुहोस्। हामी नेपालीहरू एकदम स्वार्थी देखे। हाम्रो स्वार्थको कारणले गर्दाखेरि हाम्रा भावी पुस्ताले कुकुरले नपाउने दुःख पाउँदैछन्। मैले अघि पनि भने हाम्रा भावी सन्तानहरू पुस्ताहरू कहाँ छन्? सम्पन्नका युरोप अमेरिकामा होलान्, विपन्नका खाडी मुलुकमा छन्। अनि तपाईँ हामी अघि भर्खर हाम्रा प्रमुख अतिथिले बोलेको सुन्नु भएन, मेरो त आँखाबाट तरक्क आँसु आयो, तपाईँहरूको पनि आयो होला मलाई जहाँसम्म लाग्छ। आज सुरक्षाकर्मी साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको तलब दुईचोटि बजेट भाषण भयो बढ्यो। आज तपाईँहरूको तलबले तपाईँहरूको घरबार रोजीरोटी घर व्यवहार चल्छ? चल्छ। ल बर्दिलाको साथीहरू त बोल्न मिल्दैन अहिले, अरू साथीहरू बोल्नुहोस् त, चल्छ? आज 83,000 रुपियाँ पर पर्सन टाउकोमा ऋण छ। तपाईँले उधारो यातायात चढ्नुभयो कि, उधारो औषधि उपचार लिनुभयो कि, उधारो तपाईँहरूले शिक्षा लिनुभयो कि, उधारो राज्यबाट के लिनुभयो र आज तपाईँको चाहिँ 85,000 के लिनुभयो भन्नुहोस्, हात ठडेर भन्नुहोस्, कसैले केही ल्याएको छ? 72 सालको भूकम्पमा तपाईँले के पाउनुभयो? 77-78को कोरोनामा के पाउनुभयो? केही पाउनुभयो? अस्ति भर्खरै गएको बाढी पहिरोमा तपाईँले केही राहत उद्धार पाउनुभयो? किसान दाजुभाइ दिदीबहिनीहरू, यहाँ बिचमा धेरै तराईको दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले सर्लाही लगायतका चाहिँ उखु किसानहरूले माइती घर मण्डलामा आएर दुई दुईजनाले शहादत प्राप्त गर्दाखेरि तपाईँले उखुको भुक्तानी पाउनुभयो? बोल्नुहोस् न, बोल्नुहोस्, पाउनुभयो? पाउनु भएको छ? छैन भने लम्की सिलले तपाईँहरूका कति गोरु हल गोरु मरे, कतिले खेती गर्न पाउनुभयो? राहत पाउनुभयो? कृषि मन्त्रीको काम के हो? विदेश भ्रमण गरेर हामीले तिरेको करबाट मोजमस्ती गर्ने हो? अर्थमन्त्रीको काम के हो? तपाईँहरूको ऋण तिर्न नसकेपछि, व्यापार व्यवसाय धराशायी भइसकेपछि राज्यले तपाईँहरूलाई चाहिँ के कारणले सकेन, किन तिर्न सकेन, तपाईँहरूलाई चाहिँ राहत दिनुपर्छ पर्दैन? तपाईँहरूलाई समय सीमा दिनुपर्छ पर्दैन? 10 करोडको सम्पत्ति 1 करोडमा खान पाइन्छ? तपाईँहरू धेरै सम्पत्ति लिएर हुन आँटेको मान्छेहरू यहाँ 50% भन्दा बढी हुन्छ, तपाईँहरू किन बोल्नुहुन्न, जाग्नुहुन्न? जाग्ने कि नजाग्ने? उठ्ने कि नउठ्ने? अहिले एमाले त्यहाँ एउटा नाटक देखाउँदैछ, उसमा भृकुटी मण्डप होइन त्यो परतिर के अरे दरबार मार्गमा। हामीले 4 महिना अगाडिदेखि यो मङ्सिर 7 गते हामी कार्यक्रम गर्छु भन्दै गर्दा अहिले किन नाटक मञ्चन गरेको? एउटा सामान्य जनताले उजुरी दियो भने उजुरीकर्तालाई अख्तियारले के गर्नुपर्छ? सम्मान गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ। हामीले थाहा नपाएको कुरा हामीलाई जानकारी दियो, सूचना दियो भनेर। अनि दुर्गा प्रसाईलाई किन थुनेको? र दुर्गा प्रसाईलाई थुन्ने हो भने नैतिकताको आधारमा केपी ओली प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन? भन्नुहोस्, पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? भने हामीबाट भोट लिएर गएर मोज मस्ती गरेर जनतालाई दमन गर्ने, जनतालाई दमन गर्ने। तपाईँहरू यो दमन शोषण सहन तयार कि नतयार? तपाईँहरू यदि तयार हो भनेदेखि यो ब्यानर च्यातेर हामी झन्डा सन्डा फाल्दैन हामी पनि हिँड्छौँ एकातिर। दुर्गा दाईलाई लगेर थुनीको, अब हामीलाई पनि थुने थुन्छ, नभए हामी खाडीतिर जान्छौँ। हुन्छ? हुँदैन भने तपाईँहरू अहिले फोन गर्नुहोस् आफ्नो जिल्लामा। आउन सक्नु भएको साथीहरू यहाँ बस्नुहोस्। हामी अहिले बेलुका मिटिङ गरेर भोलि कस्तो कार्यक्रम गर्ने, कहाँ गर्ने, हामी सामाजिक सञ्जाल लगायत मिडियाबाट घोषणा गर्छौँ। तपाईँहरूले आफ्नो जिल्लामा, आफ्नो अञ्चलमा, आफ्नो क्षेत्रमा घोषणा गरेर डिप्रेसनको शिकार भएर यसरी बाँच्नुभन्दा त बरु शहीद भएर मर्नु चाहिँ बेस हुन्छ। हाम्रा तीन पुस्ताले हामीलाई चाहिँ आशीर्वाद दिन्छन्। तपाईँहरू टाउकामा कफन बाँधेर, टाउकोमा कफन बाँधेर मरे शहीद बाँचे मन्त्री भनेर आउनुहोस्। यहाँ हामीलाई चाहिएको छैन मन्त्री सांसद। हामीलाई त मैले अघि भर्खर भने नि, जल जङ्गल जडीबुटीको कुराहरू, हाइड्रो पावरको कुराहरू, पानी बेच्ने कुराहरू, उद्योग कल कारखाना खोल्ने कुराहरू, श्री सम्पत्ति भनेको नि भोलि कमाउन सकिन्छ। मान्छेको इज्जत र जिन्दगी भनेको कहिले बनाउन सकिँदैन। अब तपाईँहरू 50 वर्षको मान्छे 16 वर्ष हुन सक्नुहुन्छ? तर तपाईँको 16 वर्षको बच्चाको भाग्य र भविष्य बनाउने कुरामा तपाईँहरू तयार हुनुपर्छ। म भन्न चाहन्छु, तपाईँहरू आन्दोलनमा कफन बाँधेर दुर्गा प्रसाईलाई चाहिँ हिरासतबाट मुक्त गराउन, गरिब असहाय अशक्त सर्वहारालाई चाहिँ न्याय दिन, विदेशमा अलपत्र परेका युवाहरूलाई रोजगार स्वदेशमा गर्नलाई, ती लासहरू फिर्ता ल्याउनलाई र भ्रष्ट दलाल तस्कर माफियाहरूलाई टुडी खेलमा ल्याएर झुन्याउने कानुन बनाउनलाई, मृत्युदण्डको कानुन बनाउनलाई तपाईँहरू साथ दिनुपर्छ, पर्छ कि पर्दैन? भन्दै भन्दै अब यहाँ मलाई 3 चोटि चिट आइसक्यो, 4 चोटि भनेपछि मैले फ्याट्टै छोड्नुपर्छ यो है। त्यसले गर्दाखेरि मैले केही बोल्ने कुराहरूमा तलमाथि भन्यो भने माफी चाहँदै यहाँ आउनुभएको साथीहरूलाई भोलि पनि उल्लेख रूपमा कहाँ कार्यक्रम गर्छौँ, हामी के गर्छौँ पछि जानकारी गराउँछौँ। सहभागिता जनाइदिनु हुन अपिल गर्दै काठमाडौँ उपत्यकावासी नेवा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो त ससुराली खलक पनि पर्नुहुन्छ होइन, पर्नुहुन्छ, ज्वाइँको चाहिँ आह्वानलाई स्वीकार्दै तपाईँहरू सडकमा उत्रिनुहोस्। तपाईँका घरमा बस्ने हामी विदेशीहरू ल्याउँथ्यौँ, पहिले पहिले हामी गाउँमा कुहिरे भन्थ्यौँ, काठमाडौँतिर के अरे खैरे भन्छन् होइन, अब अलिक विकसित हुँदै गयो टुरिस्ट पनि भन्छन्। टुरिस्टलाई ल्याएर तपाईँहरूको घरमा डलरमा चाहिँ भाडा तिर्ने वातावरण हामी मिलाउँछौँ, तपाईँहरूलाई डलरमा भाडा तिराउने काम हामी गराउँछौँ भन्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, पूर्व मेचीदेखि पश्चिम कालीबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, न्यायको मुक्तिको आन्दोलनको लागि तपाईँहरू एक भएर अगाडि बढ्न आह्वान गर्दै मेरा दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर, म रौतहटबाट।
कहाँदेखि आउनुभयो तपाईँ?
हजुर हजुर हो,
रौतहटबाट आउनुभयो। यही दुर्गा प्रसाईको यही अभियानको लागि आउनुभयो?
यही अभियानको लागि आएको हो। हजुर,
कसले बोलाएर आउनुभयो कि स्वतन्त्र ढङ्गबाट आउनुभयो कि?
स्वतन्त्र ढङ्गबाट। अब किनभने अब हाम्रो अभियान छ 7 गते मङ्सिरको, पहिला पनि भनिरहनु भएको थियो, पहिलादेखि नै हामीलाई थाहा थियो कि यो दुर्गा प्रसाईको अभियान चाहिँ मङ्सिर 7 गतेको काठमाडौँमा भैलीमा हुन्छ भनेर अनि थाहा थियो हामीलाई पनि।
हजुर हजुर
अनि त्यही भएर अब 7 गते मङ्सिरको आज आएको हौँ हामी।
हजुर।
हामीलाई अब केही हुन्छ कि अब यसो अब
हजुरहरूको यहाँ आउनुको उद्देश्य चाहिँ के त? के समस्या परेर आउनुभयो कि अथवा दुर्गा प्रसाईबाट केही आशा राखेर आउनुभयो कि के को लागि आउनुभयो?
आशा त छ नि हजुर हामीलाई।
हजुर,
अब किनभने हाम्रो ब्याङ्क पीडित छौँ हामी, सहकारी पीडित छौँ। अब पीडित अब यो ब्याङ्क सहकारीको ऋण मिना हुन्छ, 20 लाख मुनिको ऋण मिना गराउँछौँ हामीले। अब त्यस कारणले गर्दाखेरि अब तपाईँहरू हामीलाई साथ दिनुहोस्, यस अभियानमा लाग्नुहोस्, अनि त्यो कारणले हामीले आएको हो। अब केही हुन्छ
कसले त्यसो भनेको हाम्रो अभियानमा लाग्नुहोस् भनेर चाहिँ?
हामी अब यो अभियन्ताहरू जुन हामी यही अभियानमै हो, पहिल्यैदेखि लागेको हौँ, बुझ्नु भएन। अब यही अभियानमै छौँ हामी।
हजुरहरूको माग चाहिँ राजा फर्काउन आउनुभएको हो?
राजा फर्काउने अब नफर्काउनेको कुरो त हामीले त थाहा छैन।
यो अभियानको एउटा उद्देश्य त राजालाई पुनर्स्थापित गर्नुपर्छ भन्ने पनि त हो नि। तपाईँहरूको उद्देश्य चाहिँ राजा फर्काउने हो कि होइन?
हाम्रो उद्देश्य अब त्यो त अब हामीलाई पुरा पूर्ण रूप थाहा छैन, तर हामीलाई यही ब्याङ्क ऋण चाहिँ मिना हुन्छ र यो ब्याङ्कलाई अब हामीले चाहिँ अब यो कि त अब लामो समयमा अब ऋण तिर्न हामीलाई अब 5-6% अब तिर्नुपर्ने सक्ने अवस्था हुनु पर्यो र यो व्यवस्था कायम हुनु पर्यो।
हजुर हजुर।
हाम्रो सोच चाहिँ यो हो,
भनेपछि तपाईँहरूको चाहिँ ऋण मिना हुन्छ भन्ने उद्देश्यले आउनु, राजा चाहिएको होइन तपाईँहरूलाई?
उद्देश्य चाहिँ हाम्रो। अब राजाको त अब कुरा अब त्यो ठुल्ठुला मान्छेहरूलाई थाहा होला, तर यो चाहिँ हामीलाई चाहिँ त्यति थाहा
हजुरलाई चाहिँ भनेको छैन तपाईँहरूले राजा पनि फर्काउने हो यो भिडले भनेर?
होइन, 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 हामीलाई त्यति थाहा छैन कि राजै फर्किन्छ, राजा फर्कियोस् भनेर अब हामीले आश पनि गरेको छैन कि अब राजै फर्किन्छ। तर अब ठुल्ठुला बडालाई अब होला भित्र या उनीहरूको भित्रभित्र अब के कुरा।
जस्तो कि अघिल्लो वर्ष तपाईँहरूको समर्थनमा तपाईँहरू जस्तै पीडितहरू करिब करिब 15-20 हजार 25 हजार जति हुनुहुन्थ्यो बल्खुमा, तर यहाँसम्म आइपुग्दै गर्दा तपाईँहरू त केही सयको सङ्ख्यामा सीमित हुनुभयो नि, यो चाहिँ किन हो?
अब अहिले अब यो जस्तो हामी दुर्गा प्रसाई अब भित्र जानुभयो नि, त्यस कारणले अब अहिले कामधामको पनि बेला छ, मङ्सिरे महिना अब धान काट्ने बेला, अब बुवाई बेला छ होइन, मन्सुर गहुँ लाउने बेला छन्, त्यस कारणले पनि अलि जनता कम भएको, तर बिस्तारै बिस्तारै उत्रिन्छ अब 2-4 दिनमै।
हजुर
अब जस्तो यो अभियान चलिरह्यो भने अब भोलि अब हेर्नुहोस् आजको भन्दा डेढा दोहोरी हुन्छ मान्छे
हजुर। यो त अघिल्लो वर्षदेखि घोषणा गरेको कार्यक्रम हो नि त, सबै जम्मा भएर आउन पर्ने भनेर
पहिल्यैदेखि हो नि त। तर बढ्छ नि त मान्छे त बढिन्छ, भोलि अथवा पर्सि त धेरै हुन्छ मान्छे। अभियान चलिरह्यो भने त बढिन्छ, नबढ्ने होइन,
अभियान चलिराख्यो भने मान्छेहरू अझै थपिन्छ।
बढिन्छ बढिन्छ, थपिन्छ मान्छे, आउँछ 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 आउँछ, कति आउने क्रममै छ, आजै राति फेरि आउँछ, आउने क्रम जारी नै।
तपाईँहरूको जिल्लाबाट नै आउँछ जनताहरू? जस्तो कि तपाईँहरूको यो आन्दोलनको पूर्व सन्ध्यामा केही दिन अगाडि मात्रै दुर्गा प्रसाईलाई प्रहरीले हिरासतमा लियो, पक्राउ गर्यो, यो बारेमा चाहिँ के लाग्यो तपाईँहरूलाई?
अब किन पक्रिएछ त्यो त अब पक्रिने कारण जरुरी नै छैन त्यो। अब मान्छे अब भनिदियो भनौँ न, मलाई चोरै भनिदियो कतै
सरकारको विरुद्धमा उहाँले तथानाम बोल्नुभयो अरे नि त, जे पायो त्यही प्रमाणहरू भन्दै देखाउनु भयो।
बोल्दा जे पाए बोल्दा मलाई अब कहिले चोर भनिदिएपछि म चोरै हुन्छु त कि म आफ्नो सत्य र तथ्य वास्तविक देखाउनु पर्ने कि अर्कोलाई समाइदिनु त्यसलाई?
त्यो समाउने कुरो त भएन नि त्यो होइन। जस्तो कि मलाई कोही फटा भनिदियो, ए लुटेरा छ, त म लुटेको साबित हुनु पऱ्यो, प्रमाणित हुनु पऱ्यो। अब म आफ्नो सत्य तथ्य चाहिँ देखाउने समाजलाई, जनतालाई कि अर्कालाई गएर समाइदिने हो? त्यो त कुरा नैतिकताको कुरा होइन नि त, यो हो त नैतिकताको कुरा हो। अब म सरकारमा हुँदा अब मलाई जेसुकै कुरा भन्छ नि त, अब जस्तो वडा अध्यक्षलाई, नगर अध्यक्षलाई, उप अध्यक्षलाई सबैले त भन्छ नि, ए यो खाइदियो पैसा, लुटिदियो पैसा भनेपछि त्यो जनतालाई पुलिस हिरासतमा लगेर राख्नु त भएन।
हजुर,
यो कुरो यो स्वाभाविक कुरा होइन हो त, यो स्वाभाविक।
होइन उहाँले सरकार विरुद्ध नै धावा बोल्नु पऱ्यो नि त, त्यो त मिलेन नि त।
अब सरकार भनेको अब भोलि जस्तो कि अब आज सरकार केपी ओली हुनुहुन्छ, भोलि प्रचण्ड बन्छ, अब पर्सि अब हुनसक्छ, त्यो हो होइन।
प्रचण्ड हुन्छन्, पर्सि दुर्गा प्रसाई पनि हुन सक्ला त्यो त।
अब म सरकार हुँदा फलानुले बोलिदियो मेरो विरोधमा, उसलाई अब लगेर थुनिदियो। अब म हुँदा अब जस्तो कि ओली पनि त कोही बेलामा बोले होला नि त विरोध कसैको, खोइ त ओलीलाई थुनेको थुनेन नि त।
हजुर, हजुर,
जस्तो नैतिकको हिसाबले त थुन्नु त हुँदैन मान्छेलाई। अब आफ्नो वास्तविकता, म त्यस्तो होइन, म आफ्नो सत्यता देखाइदिने हो जनतालाई, ए म चोर होइन, म फटा होइन।
जस्तो कि हजुरहरूलाई तपाईँहरू रौतहटदेखि उपत्यका बाहिरबाट विभिन्न जिल्लाबाट आउनु भएको छ, तराईबाट, विशेष गरी मैले बुढाबुढी आमाहरू पनि देखेको छु तराईवासीहरू। तपाईँहरूलाई चाहिँ यहाँ आएपछि के ऋण मिना हुन्छ भन्ने लाग्छ कि अथवा ऋण मिना जसरी नै गराउँछौँ भन्ने प्रतिबद्धता छ कि के छ?
होइन, ऋण मिना गराउँछु भन्ने त तैपनि हामीलाई लुटिएको छ। जस्तो कि अब ब्याज दिने बेलामा, लगानी गर्ने बेलामा म 12%मा दिन्छु, 9%मा दिन्छु, 10%मा दिन्छु, पछि चाहिँ उसुली गर्ने बेलामा 18%मा पुगिसक्यो। 18% किन गरिएको छ? यो कमसेकम सुनिश्चितसम्म अब गर्नु पऱ्यो नि त, ब्याज उचित ढङ्गले ब्याज उठाउनु पऱ्यो, उसुली गर्नु पऱ्यो। अब जनतालाई अब जस्तो कि अब तिर्दा तिर्दै गयो, अब जति तिर्दा पनि ऋणै मिना हुँदैन, ऋणैबाट सावा घटेकै हुँदैन, तपाईँको ब्याज मात्रै घटिरहेको छ, ऋणमा त अब सावाबाट त अलिकति मात्रै घटेको छ हजुर। ल अब उसले तोकेको हिसाबले हामीले तिरेकै हुन्छु, तैपनि अब 2 वर्ष तिर्दा 3 वर्ष तिर्दा ऋणै घटेको छैन, सावा चाहिँ घटेकै हुँदैन। के हो यो कारण, के हो? सरकारले गरिरहनु त नि त, सरकारले गर्दा हो नि त। अब ऋण कसरी महँगो भयो, ब्याज बढ्दै गयो रे, ब्याज बढ्दै गयो, अब सामाको ब्याज, ब्याजको ब्याज हानिँदै गएछ हामीमाथि, धेरै अन्याय अत्याचार भइरहेछ कि जनतामाथि। त्यस कारणले पनि हो जनता लागेको हो, जनतालाई अन्याय भयो, अन्यायको विरुद्ध चाहिँ त लड्नै पर्छ जसले पनि।
हजुर, तर यसरी सडकमा आउँदैमा ऋण मिना हुने अवस्था त बन्दैन होला नि त फेरि।
त्यस कारणले नेपालको नैतिक नै यही भइसकेको छ। अब आन्दोलन नगरिकन कुनै समस्याको समाधान छैन नेपालमा। मुखले भन्दै म भिख माग्दैमा चाहिँ दिँदैन, कि त सडकमा उत्रिनै पर्छ, लडाइँ गर्नै पर्छ, अनि मात्रै केही न केही उपाय निक्लिन्छ। यसको वजह त यही हो, नत्र अरू कुनै कारण छैन।
ऋण मिना हुन्छ भन्ने लाग्छ हजुरहरूलाई?
ऋण मिना त हुनैपर्छ नि, नभई हुँदै हुँदैन।
फेरि ऋण मिना गर्दै गर्दा एउटा कुरा के हो भने बचतकर्ताहरू तपाईँहरूको जति ऋण छ त्योभन्दा बढी त बचत होला नि त, बचतकर्ताहरू पनि डुब्ने भयो फेरि।
अब बचतलाई अब किन उसको त दिनु पऱ्यो नि त, हाम्रो यो सरकारले व्यवस्था गर्नु पऱ्यो। अब हजुर, अब मैले आफ्नो पैसा बचत गरेँ त ऊ त दिनु पर्छ, उसलाई दिनु परेन। अब उसलाई चाहिँ अब जसको
त्यही त, अब त्यही हामीबाट अथवा तपाईँले नै बचत गरेको पैसाले तपाईँ जस्तै अर्को कसैलाई लगानी भएको हुन्छ, ऋण फिर्ता नआएपछि त लगानी डुब्ने भयो, बचत गरेको डुब्ने भयो।
त उही सरह मसँग पनि लिनु पऱ्यो नि त। उसलाई अब बचत गरेको चाहिँ 7% दिने, हामीलाई 18% किन गरियो त? जस्तो कि मेरै पैसा अथवा उसले बचत गरेको पैसा त उसले 7% गरिरहेछ, उठाइरहेछ भने त मलाई पनि 7% लिनु पऱ्यो नि त, मसँग 18% किन? के कारण के हो यसको 18%को कारण? जब ऊ मैले पैसा राख्छु भने त मलाई 7% दिने, 6% दिने, अब मलाई दिएको पछि त उसले अब 18% लिनको कारण
भनेपछि तपाईँहरूको चाहिँ ब्याज कम गरिदियोस् भन्ने हो कि ऋण मिना गरिदियोस् भन्ने हो त?
अब ऋणमा पनि मिना हुनु पर्यो र ब्याज पनि कम त अब चाहियो हामीलाई। अब नेपालको अब जनता गरिब छ, गरिबी अब हालतमा जस्तो कि अब उचित ब्याज लिन अब जरुरी छ। अब जो पाए त्यही मनमानी ब्याज कसेर पनि भएन।
5%मा ब्याज चाहिन्छ। अब
6% 7% लिनुपर्ने ब्याज 18%। अब एक महिना अर्को महिनामा टुट्यो, दिनै सकिनँ मैले केही कारणवश, अब अर्को महिनामा चाहिँ यो त 25मा गयो, तपाईँको 25 पुगिसक्यो ब्याज। हामीलाई भनेको यो के अरे एनआइसी एसिया ब्याङ्कले त तपाईँको 25%सम्म उठाएको छ ब्याज।
हजुर,
दिने बेलामा चाहिँ 9% भन्यो।
अब हजुरहरू यसरी सडकमा कहिलेसम्म बस्नुहुन्छ त? कहिलेसम्म विरोध गर्ने, कहिलेसम्म आन्दोलन गर्ने?
जबसम्म यो समस्याको समाधान हुँदैन तबसम्म हामी लडिरहने हो, लडिरहने हो।
कहाँ बसिराख्नु भएको छ अहिले? हजुरलाई बस्न खानको निम्ति कसले के व्यवस्था गरेको?
बस्न त अब यतै उतै कतै गएर साथी कहाँ बस्छु, कोही दिन अब अर्को साथी कहाँ गएर बस्छु, कुनै बसोबासको त ठुवा ठेगान छैन। अब कोही दिन अब गौशालामा गएर बसियो, कोही दिन अब महालक्ष्मी स्थान गएर बसियो, यस्तै यस्तै यो बसाइ। हजुर हजुर हजुर।
रौतहटबाट आउनु भयो होइन त? रौतहटबाट तपाईँहरू कतिजनाको समूह आउनु भएको छ यो आन्दोलनको लागि?
मान्छे त आएछ धेरै, तर छल्लीबल्ली छ, एकै ठाउँमा सबै छैन।
हजुर,
तपाईँ आफ्नो आफ्नो ठाउँमा सेफ भइसकेको छ। अब बस्ने बसाइ आफ्नो अब खोजिरहेको छ सबै फलानु ठाउँमा, कोही फलानु ठाउँमा, तर अब अभियानको दिनमा अब फलानु ठाउँमा जम्मा हुनु पऱ्यो भने त्यहीँ पुग्छ। त्यति हो, त्यति हो।
जस्तो कि दुर्गा प्रसाईलाई यति बेला प्रहरीले समातेको छ केही दिन अगाडि मात्रै। दुर्गा प्रसाईलाई पक्राउ गरेपछि तपाईँहरूको अभियानलाई केही असर परेको छ कि छैन?
असर त परेको छ नि त। अब केन्द्रीय संयोजकलाई समातिसकेपछि अब असर त पर्छ नै, असर त परेकै छ अलिअलि। अब त्यही अभियन्ताहरू हाम्रो दुर्गा प्रसाईलाई समातिसक्यो, दुर्गा प्रसाईलाई नछोडाइकन अब जबसम्म रिहा गर्दैन तबसम्म हामी आन्दोलन गरेकै गरे गर्छौँ भनेर सोच चाहिँ राखेको छ हाम्रो अभियन्ताहरूले।
हजुर, जस्तो कि अब अन्तमा जाँदा जाँदै तपाईँलाई हेर्दै गर्नुभएको विभिन्न व्यक्तिहरूले हेरिराख्नु भएको छ, सरकारको तर्फबाट पनि जिम्मेवार व्यक्तिहरूले पनि यति बेला तपाईँको कुराकानी सुनिराख्नु भएको छ, के भन्नुहुन्छ त उहाँहरूलाई?
दुर्गा प्रसाईलाई म अब सरकारको अब जिम्मेवार व्यक्तिले अब हेरिरहने बारे त ठिकै कुरा छ। मैले अब कुनै अन्याय कुरा त बोलेको छैन, किनभने सरकारसँग त अब जो कुरा पनि भन्नुपर्ने देशको दायित्व पनि हुन्छ नि, जनतालाई हेर्ने दायित्व कसको त? सरकारकै हो नि। सरकारले सबै अब कुराहरूमा अब मागहरू भन्नु पर्यो। अब मैले जस्तो कि भन्छु मलाई यति नै चाहियो उति नै चाहियो भन्दा अब सरकारले त केही न केही त निकास त गर्नु पर्यो, केही न केही जनतालाई त नगरिकन त भएन होइन। अब जनता धेरै नै पीडित भइसक्यो, जनतालाई अब केही नगरिकन उपाय छैन। जस्तो कि त्यही अनुसारले सरकारले पनि सोचिदिनु पर्यो, सोच बनाउनु पर्यो सरकारले पनि। हाम्रो भनाइ चाहिँ त्यही हो। अब सरकार आफ्नो मनामानी चाहिँ गर्ने, जस्तो कि आज कुरा भनौँ, अब यो सरकारको दायित्व आज त थिएन नि त कार्यक्रम राख्नलाई। ऊ त सरकारमा हुँदा हुँदा पनि आज उसको पार्टीका कार्यक्रम राख्नु दायित्व त होइन यो कुरो। आज सरकारमा बसिरहेको सबै जनता त सरकारकै हो नि, नेपाल सरकारको जनता हो होइन, सबैलाई हेरविचार गर्ने सरकारकै काम हो। तर आज चाहिँ आज दुर्गा प्रसाईको अभियान हो, 7 गते मङ्सिर 6 महिना अगाडिदेखि नै भनिराखेको छ दुर्गा प्रसाईले कि हाम्रो 7 गते मङ्सिरमा कार्यक्रम काठमाडौँमा हुन्छ र सरकारसँग महालडाइँ हुन्छ भनेर भनेकै थिए पहिल्यैदेखि, 6 महिना अगाडिदेखि। तर सरकारले, आजको सरकारले आजैको दिनमा ऊ आफ्नो पार्टीका कार्यक्रम राख्न औचित्य छैन, हामीलाई जस्तो लाग्छ।
हजुर,
तर यो हजुर मलाई त यो औचित्य लागेन।
त्यही भन्नुहुन्छ तपाईँ? हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई समय संवादको लागि।
दुर्गा प्रसाईलाई निकाल्ने आन्दोलन होइन। हामीले यो नेपालमा गरी खाने वातावरण भएन। हामी पीडित जनतालाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि पिल्साको पिल्साइ, पिल्साको पिल्साइ दिनदिनै हामीलाई मार्ने क्रम जारी छ, बुझ्नुभयो नि? कस्तो भन्दाखेरि सुरुमा देश लुट्नलाई, देश बेचिनलाई सुरुमा चाहिँ यो जनतालाई कङ्काल बनाउनु पर्दो रहेछ। जनतालाई यो नेताहरूले चाहिँ यो भ्रष्टाचारको विरुद्धको हो, मेन चाहिँ यो भ्रष्टाचार विरुद्धको आन्दोलन हो। पहिला सुरु यो हामी नेपाली जनतालाई कङ्काल बनाएर अनि यो नेपाल कसलाई जिम्मा लाउने, त्यसको निम्तिको आन्दोलन हो।
होइन, दुर्गा प्रसाईले जुन केपी ओलीको काण्ड निकाल्ने नि कम्बोडिया काण्ड यदि सत्य थिए भने त नि जनता त खोइ सडकमा ओर्लिनु परेन, ओर्लेको अवस्था
दुर्गा प्रसाई छुटाउने आन्दोलन होइन। हजुर, ओर्लेका छौँ, आउँदैछौँ। आज सुरुवात हो नि त, आज सुरुवात हो। के कस्तो छ सिचुएसन बुझ्नुभयो नि?
आज 100जनाबाट स्टार्टिङ भयो,
आज स्टार्टिङ भयो भयो भयो। अब तपाईँ भन्नु न, अब हाम्रो आजभन्दा भोलि, भोलिभन्दा थोपा थोपा मिलेर समुद्र बन्छ नि होइन?
अब कहिले लाखौँ कहिले पुग्ने, हजार कहिले पुग्ने,
थोपा थोपा मिलेर समुद्र बने चाहिँ हामी पनि आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी अवश्य पनि हामी हजारौँ लाखौँ करोडौँ भएर हामी यो व्यवस्था त साँच्चै भनेको यो व्यवस्था त फाल्छौँ फाल्छौँ, यो त फाल्छौँ फाल्छौँ, यो त फ्याल्नै पर्छ, यो व्यवस्था त फाल्नै पर्छ। नफ्यालेर सुख छैन।
कसरी फाल्ने भन्ने कुरा
कसरी फाल्ने? राजा कसरी फ्यालिएको थियो? राजा कसरी फ्यालिएको थियो एक समयमा? हो, पहिला कतिजना 17,000 मारेर भने नि, अब हामी 3 लाख मर्न पनि तयार छौँ। त्यो व्यवस्था त मर्न तयार छौँ, तर यो व्यवस्था त फाल्नुपर्छ पर्छ। किन भन्दाखेरि किन त आज रवि लामिछाने, एकछिन, रवि लामिछानेप्रति पनि कति अन्याय गरेको त 3 करोडदेखि 5 करोडको रवि लामिछानेलाई त्यति ब्लेम लाएर पूर्व पश्चिम उत्तर दक्षिण त घुमाइसके नि, 3टा ठाउँ पूर्व लगेका छैनन् बस होइन।
कहिले फाल्ने, कहिलेसम्म फाल्छ?
रवि लामिछानेमाथि चाहिँ यत्रो विधि यो अनुसन्धान गर्ने। अनि यो केपी शर्मा ओली, यो एमाले काङ्ग्रेसमाथि चाहिँ किन यो अनुगमन टोलीले अनुसन्धान गर्दैन? कहाँ छ हाम्रो नेपालको सत्य अनुगमन टोली? सत्य हो भने त सत्य कुरा छानबिन गर्नुपर्छ, सत्य कुरालाई थाहा पाउनुपर्छ। के हो यो सरकार? यस्तो भ्रष्टाचार सरकार हुन्छ, यस्तो तस्कर सरकार हुन्छ?
तपाईँहरूले यो सत्ता परिवर्तन गर्छौँ भनेर हिँड्नु भएको छ, खोइ त हामीले प्रश्न गरिरहेको छौँ तपाईँलाई, के हो त यो सरकार?
अब हुन्छ, अब हुन्छ, अब हुन्छ, अब चाँडोभन्दा चाँडो हुन्छ।
कहिले सत्ता परिवर्तन
बुझ्नुभयो नि? एकछिन ल, प्रत्येक कुराको लागि समय छ, त्यो समय आउँदैछ, आउँदैछ, त्यो समय हुन्छ, प्रत्येक कुराको लागि समय छ।
होइन, समय कुर्दा कुर्दा यहाँ मान्छे मर्ने बेला भइसक्यो, बुढेसकाल लागेर अब कहिले
बुझ्नुभयो नि? मर्ने बेला भएपछि नै हुन्छ, अनि मान्छे बिउजिन्छ फेरि क्या। बुझ्नुभयो नि? जब मृत्युको मुखमा अहिले सबै जनता पुगिसक्यो नि, अब जनता जागिसकेका छन्, अब चाहिँ जनता जागिसकेका छन् क्या।
कहाँ जाएका छन् क्या भने खोइ त तपाईँहरूको 27 लाख के अरे तपाईँहरूका 27 लाख अभियानका व्यक्ति कहाँ छन् भने के?
बुझ्नुभयो नि? सबैतिरबाट आउँदैछन्। ए बाबा हो, कस्तो क्वेसन गर्नुहुन्छ क्या तपाईँलाई?
यही रोडमा काठमाडौँ भ्यालीमै देखाउनु पर्ने, हाम्रो अरू जिल्लामा पनि कार्यक्रम भइरहेको छ नि, बर्दिवासमा कार्यक्रम भइरहेको छ, सर्लाहीमा कार्यक्रम भइरहेको छ।
पूर्व पश्चिम एकछिन
तपाईँ चाहिँ नेपाली जनता हो कि होइन? मेरो प्रश्न तपाईँलाई, तपाईँ नेपाली जनता हो कि होइन?
होइन, हामी
तपाईँ पनि नेपाली जनता हो?
सुन्नु न, पूर्व पश्चिम उत्तर दक्षिणमा छन्, तर अब आउँछन्, अब चाहिँ आउँछन्, आउँछन्, अब आउँछन्, अब आउनु पर्यो।
यहाँ सबैजना बाँडिएर बस्नु भएको छ।
तपाईँहरू पनि एकछिन ल, एकछिन, तपाईँहरू पनि आउनु पर्यो। तपाईँहरू सत्य पत्रकार हो भने तपाईँहरू पनि आउनु पर्यो।
सुन्नु न, एमालेको आन्दोलनमा आज लाखौँ जनता छन्, दुर्गा प्रसाईको आन्दोलनमा खोइ त मान्छे?
एमाले त सबै किनेर लान्छ, एमाले त सबै किनेर लगेको एमाले।
दुर्गा दाईको किन्ने दुर्गा दाईले मात्र किनेर
होइन, सुन्नु सुन्नु, दुर्गा दाईले 1 रुपियाँ पैसा खर्च नगरी भुइँ मान्छेको आवाज उठाएर हामी एकदम हृदयदेखि भुइँ मान्छेसँग लड्न आएको भुइँ मान्छे है।
एकछिन, एकछिन, एकछिन,
दुर्गा दाईको कुनै पनि खर्च छैन।
खोइ त ती मान्छे भने
होइन, चारैतिर आन्दोलन भइरहेको छ नि त, यहाँ मात्रै कसरी हुन्छ नि त?
एकछिन, एकछिन, ए एउटा कुरा पुग्नु के छ भन्दाखेरि नि, यहाँ सुन्नु, सत्यको ठाउँमा नि थोरै हुन्छ अरे क्या, तर सही हुन्छ। आज हामी सही छौँ, सत्य छौँ। एमाले होइन, हामी काङ्ग्रेस होइन, हामी देशभक्त हो।
होइन।
र आज सकिन्छ, थोरैले हुन्छ, थोरैले हुन्छ, थोरै नै हजार हुन्छन्, थोरै जाति नै शक्तिशाली हुन्छन्।
अनि यो थोरोले अनि सत्ता परिवर्तन गर्न सक्नुहुन्छ त? कहिले गर्नुहुन्छ त? अनि तपाईँहरूभन्दा धेरै त्यहाँ प्रहरीहरू देखिरहेको छ, यहाँ तपाईँहरूभन्दा धेरै त प्रहरीहरू देखिरहेको छ।
हेर्दै गर्नुहोस्, थोरै नै शक्तिशाली हुन्छ। हजुर
27 लाख मान्छे तपाईँहरूले हेर्नु पर्थ्यो भने दुर्गा प्रसाई आज यो बाटोमा आउनु पर्थ्यो।
पाउँथ्यो।
तपाईँले देख्नु भएको छ, देख्नु भएको छ दुर्गा प्रसाईको हरेक गाडी आउँदाखेरि नेपाली झन्डा बोकेर हिँडेको गाडीलाई के भनेको छ?
दुर्गा दाई होइन, दुर्गा प्रसाई
तपाईँ कुन आन्दोलनमा जाने? दुर्गा प्रसाईको आन्दोलनमा जाँदाखेरि तपाईँ उत्रिनुहोस् यो गाडीबाट, यहाँ जान मिल्दैन भनेको छ। अनि तपाईँ 27 लाख मान्छेको आन्दोलन तपाईँ कसरी हेर्न सक्नुहुन्छ? आज 27 लाख मान्छेको केपी ओलीले दम्ब देखाउँदैछ नि, जति मान्छे उनले उतारेका थिए नि दुर्गा प्रसाईलाई छोडेर म यो देशको प्रधानमन्त्री हो, म एमाले पार्टी हो, मसँग यति जनमत छ, तिम्रो जनमत कति हो भनेर सोधेको भए अनि मात्रै हुन्थ्यो। आज दुर्गा प्रसाईलाई लगेर थुनेर हरेक ठाउँबाट हरेक चोकबाट आउने मान्छेहरूलाई, हरेक मान्छेहरूलाई चोकबाट आउने मान्छेहरूलाई अनि थुनेर तपाईँहरूको आन्दोलन यति हो भनेर देशको प्रधानमन्त्री उहाँ, देशको सुरक्षाकर्मी उहाँको, देश चलाउने शासक उहाँ, देश सांसद उहाँको, अनि तपाईँहरू सोध्नुहुन्छ दुर्गा प्रसाईको आन्दोलन यो तुइएको होइन, तुहाइएको हो।
होइन, दुर्गा प्रसाई सडकमा आइसकेपछि अनि 27 लाख आउने कसरी आउने? तुहाइएको भनिसके पछाडि दुर्गा प्रसाईको आन्दोलनलाई राज्यले नै तुहाइदियो,
तपाईँले बुझिराख्नुहोस्, तुहाएको हो, तुहाएको हो।
कमजोर बनाइयो, सकियो।
तर खबरदार, खबरदार, उनीहरूको पार्टीका झोले हुन्।
अब
यो अनुहार हेर्नुहोस्, खाना नपाएको गरिब दुखी सर्वहाराको अनुहार छ। तपाईँले यति बुझ्नुहोस्, दुर्गा प्रसाईको आन्दोलन तुइएको छैन। जुन दिन दुर्गा प्रसाई यो खोरबाट निक्लिन्छन् उनी सिंह हुन्, सिंहको रूप अनि हेर्नुहुन्छ।
कहिले निक्लिन्छन् दुर्गा प्रसाई?
दुर्गा प्रसाई न्यायालयले छिटै उहाँलाई न्याय दिन्छ। यो देशका न्यायाधीशहरू न्यायमूर्ति हुन्, उहाँलाई न्यायाधीशले न्याय दिएपछि यो देशको आन्दोलन
दुर्गा प्रसाईमाथि चाहिँ निकै षड्यन्त्र गरिएको छ भनेर भन्छन् नि,
दुर्गा जस्तो हजार दुर्गा निस्किन्छन् अब यहाँ।
के भन्नु
के हो त?
अब दुर्गा जस्तो हजार दुर्गा निस्किने वाला छ।
दुर्गा प्रसाईमाथि निकै षड्यन्त्र गरिएको छ, दुर्गा प्रसाईको ज्यानै खतरामा छ भनेर भन्छन्।
होइन, होइन, होइन,
कसले भन्यो दुर्गा प्रसाईको ज्यान खतरामा छ भनेर?
दुर्गा प्रसाईले नै भन्नुभएको छ, दुर्गा प्रसाईले नै स्ट्याटस
उहाँले के भन्नुभएको,
दाइ दाइ हो,
लेख्नु भएको छ।
उहाँले के भन्नुभएको छ भने
जिउँदो अभियन्ता हो दाइ। दुर्गा प्रसाई भनेको जिउँदो अभियन्ता हो।
म यो देशको भ्रष्टाचार विरुद्धको आन्दोलनमा छु, मलाई कसैले मार्न सक्छ, म अन्यायमा परेको छु।
दाइ दाइ हो,
यो मार्ने क्रममा उहाँहरूको खेल,
अन्यायमा परेको छ दाइ, दाइ अन्यायमा परेको छ।
तपाईँ दाई हो, दुर्गा प्रसाई दाई हो,
हो हो,
उहाँले खेल गर्न सक्नुहुन्छ
दुर्गा प्रसाई कहिलेसम्म निक्लिन्छ त? के हुँदैछ त?
होइन?
किन निस्किँदैन दाइ? किन निस्किँदैन?
न्यायमूर्तिले जहिले
दुर्गा दाइ किन निस्किँदैन?
कहिले निक्लिन्छ?
होइन, न्यायमूर्तिले
कहिले?
चाहे भने एक सेकेन्डमा निस्किन सक्छ।
जहिले फैसला दिन्छ
राज्यले संहिता गरेर मुजी खेल खेलेर मुजी राखेर मुजी केपी ओलीले दमन गरेर मुजी भित्र राखेको।
र केपी ओलीले एउटा दम्ब नदेखाओस्, होइन, केपी ओलीले एउटा दम्ब नदेखाओस्। दुर्गा प्रसाई पनि झापाका हुन्, केपी ओली पनि झापाका हुन्।
त्यसले दमन नगरोस्।
उनलाई जति नजिकबाट दुर्गा प्रसाईलाई चिन्दछन्, त्यति नजिकबाट केपी ओलीलाई पनि चिन्दछन्।
को हामीलाई थाहा छ
राज्यले एउटा कुरो सोचोस्, दुर्गा प्रसाईको आन्दोलन भनेको भुइँ मान्छेहरूको मान्छे आन्दोलन हो, यसमा कमजोरी नसकोस्। आज 2 लाख मान्छे होलान् उनका, तर दुर्गा प्रसाईलाई यो फिल्ड दिएर, यो फिल्ड केपी ओलीले रोजेर दुर्गा प्रसाईलाई त्यो फिल्ड दिएको भए त्यहाँ 10 लाख मान्छे हुन्थे आज। किनभने यो आन्दोलनको हरेक विचार गर्नुपर्छ। राज्य सत्तामा भएको मान्छेले न्यायमूर्ति हुनुपर्छ। उहाँहरूले सहकारी पीडितहरू न्याय माग्न आउँदाखेरि उहाँहरूले न्याय दिनुपर्थ्यो। आज उहाँहरूले दमन गर्नुभयो, लाठी हान्नुभयो। दुर्गा प्रसाईले त्यही मात्रै आवाज बोलेको। आज उहाँहरूका विभिन्न कर्तृत्वहरू लुकाउनलाई दुर्गा प्रसाईलाई फेलर गर्न खोजिँदैछ, तर खबरदार, यो आन्दोलन रोकिँदैन, रोक्नु पनि हुँदैन।
कहाँ रोकिन्छ? रोकिँदैन दाइ, यो
होइन, दुर्गा प्रसाई यदि
धन्यवाद।
कहाँ रोकिन्छ? रोकिँदैन।
सत्य नै थिए, कम्बोडियाको झन्डा सत्य नै थियो भने दुर्गा प्रसाईका 27 लाख व्यक्तिले साथ सपोर्ट दिनुपर्ने होइन र?
हाम्रो यहाँ काटिन्छ, यहाँ जाओस्, यो जाओस्, तर रोकिँदैन। यो रोकिँदैन,
तपाईँ
कहाँ गए?
यो रोकिनेवाला छैन।
सुन्नुहोस्, यो झोले कार्यकर्ता जस्तो होइन दुर्गा प्रसाईको कार्यकर्ता हरेक चोक चोकमा छन्।
यहाँ जाओस्, यहाँ हतियार आओस्, हामीलाई यहाँ हतियार आओस्, तर हाम्रो जाँदैन।
तपाईँले यो अभियानलाई हेरिराख्नुहोस्।
यो दुर्गा प्रसाद दाईको कार्यक्रम भनेको
यो अभियान अब कहाँसम्म पुग्छ?
कहाँसम्म पुग्छ ठ्याक्क भनिदिनुहोस्।
अभियान कहाँ पुग्छ हामीलाई थाहा छ।
यो अभियान यो देशको राज्य सत्ता परिवर्तन भएपछि त टुङ्गिन्छ।
राजेश
ए भने पछाडि आजको यो आन्दोलनले सत्ता परिवर्तन हुन्छ।
हुन्छ, रोकाउनुहोस्।
हुन्छ होइन, हुन पर्छ, बनाउनु पर्छ।
यसमा हरेक नयाँ शक्ति, आवाज बोल्ने मान्छेहरूको एकीकृत हुँदैछ।
अब हामीले बनाउनु पर्छ। नयाँ शक्ति भनेको हामी हौँ। अब जानुपर्छ त्यहाँ, अब हामी पुग्ने हो त्यहाँ।
एकीकृत भएर यो आन्दोलनलाई नि।
कतिजनाबाट तपाईँहरूको यो आजको मुक्ति साथको आन्दोलन स्टार्ट भयो?
गरे हामीलाई गरे, सिद्ध्याए, भ्रष्टाचार गरे, दुनियाँ गरे।
पत्रकार मित्र, आजको आन्दोलनले होइन कि आजबाट सुरु भएको आन्दोलनहरूको एउटा भन्नु न, आजको आन्दोलनले भन्ने 500 पनि।
सुरु भएको, आज सुरु भएको छ यो।
अहिले दुर्गा प्रसाईप्रति यो विभिन्न खालको आरोप लाउन भन्दा पनि उहाँलाई त्यसरी डाइरेक्ट त्यो एउटा बिरामी मान्छेलाई त्यसरी लाने होइन क्या समातेर।
हजुर।
उहाँको तथ्य, सत्य तथ्य के हो, उहाँले गर्न खोजेको के हो, उहाँ को हो भनेर त उहाँहरूले इन्भेस्टिगेसन गर्न सक्नुहुन्छ नि त। उहाँलाई घरमै
होइन, उहाँहरूको इन्भेस्टिगेसनमा त दुर्गा प्रसाईलाई अराजक भनेर भन्यो, एउटा अराजक भिडलाई उत्तेजित बनाउने एउटा अराजक अभियन्ता भनेर उहाँलाई आरोप लगायो।
आरोप लाउँदैमा हुँदैन नि। को व्यक्तिले देशप्रति के योगदान दिन्छु, हाम्रो देशप्रति के गर्नुपर्छ भनेर रात दिन खटिएर एउटा बिरामी व्यक्ति रात दिन त्यो उहाँ कसको लागि दौडिनु भयो र? उहाँकै लागि त त्यसरी उहाँ दौडिनु पर्छ जस्तो लाग्दैन मलाई। उहाँलाई पैसाको लागि, लोभको लागि त उहाँ त्यसरी दौडिनु पर्छ जस्तो लाग्दैन। त्यति बिरामी मान्छे, एउटा क्यान्सर पीडित मान्छे होइन भने उहाँ हामीलाई लाग्छ, हामी सर्वसाधारणले बुझेको अनुसार चाहिँ उहाँ देशको लागि, जनताको लागि, भुइँ मान्छेको लागि केही गर्नुपर्छ। अब यसरी चुप्प लाएर बसेर भएन। यी अहिलेका नेताहरूले केही नै गरेन, आजसम्म एउटा केही निकास निकालेनन्। हेर्नु त, हजुर पनि नेपाली, म पनि नेपाली, उहाँ पनि युवा, हजुर पनि युवा, म पनि युवा। यो हजारौँ युवा दिनकै एयरपोर्टबाट लाइन लाएर अर्काको देशमा धरौटीमा जानु परेको छ। यो विडम्बना हो कि होइन?
हजुर।
यता बाउ मरिरहेछ, पशुपतिमा लास छ, आजैको घटना हो, पशुपतिमा लास छ, छोरा उहाँ विदेशमा अर्काको देशमा धरौटी बस्न गएको छोरा आइपुगेको छैन। हाम्रो रहर हो त्यो, हामी सबै नेपालीको रहर हो त्यो। त्यो बाध्यता हो। त्यो बाध्यता कसले बनायो त भन्दा अहिलेको हाम्रो सरकारले बनायो। विदेश गएर काम गर्न
अनि त्यसको समाधान यसरी सडकमा ओर्लिएर त तपाईँले जुन भन्नुभयो नि आज हो, तपाईँले भन्नुभयो जस्तै नेपालीको बाध्यता छ, आफ्नो श्रमलाई बेच्न बाध्य छन्। नेपाली मात्र होइन, संसारका अधिकांश देशका व्यक्तिहरू आफ्नो श्रम बेचेर खान बाध्य छन्। तर त्यो भन्दैमा सडकमा ओर्लिँदैमा त्यसको समाधान हुने अवस्था त छैन नि। यसरी विरोध प्रदर्शन गरेर समाधान हुन्छ र?
बाध्यता हो, यो पनि बाध्यता हो, यो पनि बाध्यता हो, होइन, यो पनि बाध्यता हो। हिजो अस्ति कोही आएको थियो सडकमा, हिजो अस्ति कोही आएर तपाईँहरूलाई यसरी यस्तो गरौँ उसो गरौँ भनेको थियो त, केही सिप नलाएर यसरी सडकमा आएको हो है।
हजुर।
यो रात दिन यत्र युवाहरू विदेश पलायन भइरहेछन्। हाम्रो नेपाली युवा पहिला त युवा मात्रै जान्थ्यो, अहिले युवती पनि जानु परेको छ। यो बाध्यता हेर्नु त, युवती पनि जानु परेछ। हाम्रो युवा युवती गएर उहाँ धरौटी बस्दैन, यहाँ रेमिटेन्स ल्याएर दिनुपर्ने अरे हो।
कर तिर्न पर्छ आफूले कमाए बापतको।
ल हेर्नु त, अनि उसैको यहाँ बाउ आमा मरिरहेछ, पशुपतिमा लास लाने मान्छे छैन।
हजुर।
यो स्थिति बनाएको कसले त?
दुर्गा प्रसाईले समाधान गर्ने भिजन छ त उनीमा? यो प्रश्न उठिराखेको छ यति बेला।
भिजन छ
उनलाई मैले अघि पनि भने, उनलाई अराजक हो यो मान्छे भनेर आरोप लागिराखेको छ। जनतालाई भड्काउने काम मात्रै गरिराखेका छन्।
होइन। यस्तो हो, उहाँको मुद्दा, उहाँ मर्द हो, उहाँले उठाएको मुद्दा सही छ।
यतिको चाहिँ एउटा बुलन्द आवाज लिएर हिँड्न सक्ने व्यक्ति मैले साँच्चै नै दुर्गा प्रसाई मात्रै देखेको छु।
हजुर,
उहाँको चाहिँ जुन भिजन छ 16 आना एकदम गुड छ, ठिक छ, तर उहाँको अलिकति शैली चाहिँ हामी सबैले भन्छौँ, सत्यलाई सत्य भन्नुपर्छ, असत्यलाई असत्य भन्नुपर्छ। उहाँको अलिकति शैली चाहिँ अलिकति शैली नपुऱ्याएको मात्रै चिना।
तपाईँ कलाकार मान्छे, व्यवसायी मान्छे, तपाईँ जस्तो मान्छे सडकमा किन ओर्लिनु भयो त?
हजुर,
के अप्ठ्यारो पर्यो तपाईँलाई?
यो मलाई होइन, म एउटा व्यक्तिलाई परेर आएको होइन।
हजुर।
हाम्रो आमा नेपाल आमा रात दिन रोइरहेको भएर यो बाध्य भएर आएको म कलाकार। म 2055 सालदेखि काठमाडौँमा दोहोरी व्यवसाय सुरुवात गर्ने नेपालको पहिलो महिला। आज म यत्तिकै यो सडकमा कसैसँग म केही भन्न आएको होइन कि हाम्रो नेपाल आमा, हाम्रो नेपाल ध्वस्त भइसक्यो, हाम्रो नेपाल हाम्रो नदी नालादेखि लिएर हाम्रो संसार बेचिसक्यो, सबै कुरा बेचिसक्यो। मैले भनिनँ, अब केही समयपछि we am I भनेर प्रश्न गर्ने बेला भइसक्यो के हामी सबैले।
यति बेला तपाईँहरू सडकमा ओर्लिराख्नु भएको छ, तर सरस्वती सामान्य व्यक्तिले विश्लेषण गर्न सक्ने विश्लेषण चाहिँ के हो भने अघिल्लो साल 25-30 हजार जनता ओह्रालेको दुर्गा प्रसाईको समर्थकहरू यति बेला घटेर 500मा झरेछन्। दुर्गा प्रसाईका समर्थकहरू तितर बितर भए, यो आन्दोलन तुइयो भन्न थालिसके मान्छेले।
नो नेभर, सत्यको पछि हामी सबै सधैँ हुन्छौँ, सधैँ सत्य काम गर्नुहोस् न, म तपाईँको पक्षमा नि हुन्छु भोलि। सत्यको पछि र कसैले केही गर्छु भनेर एउटा जागरुकता देखाएर अगाडि आयो भने हामी त्यसलाई सधैँ सधैँभरि हामी सधैँ छौँ।
हजुर
कसरी तितर बितर भयो, कहाँबाट तितर बितर भयो, त्यो हुँदैन, त्यो मान्छेको त्यो सोचाइ मात्रै हो।
हजुर, के परिवर्तन आउँछ त? ल अब यो तपाईँहरू विरोध प्रदर्शन गरिराख्नु भएको छ, करिब 500 जति जम्मा तपाईँहरू दुर्गा प्रसाईका समर्थकहरू यता फर्किदिनु होला, दुर्गा प्रसाईका समर्थकहरू करिब 500 जति तपाईँहरू यहाँ जम्मा हुनुभएको छ, के परिवर्तन आयो त यसले? खासै सरकारलाई केही फरक परे जस्तो देखिएन, यति बेला एकदमै कम सङ्ख्यामा देखिएको कारण।
होइन, 500 जना मात्रै नि होइन, होइन बाहिर जिल्लाबाट आउनेलाई आज कति ठाउँमा जुलुस देख्नु भएको छ।
बाहिर जिल्लाबाट आउनेलाई हस्तक्षेप
हिजो अस्तिदेखि नै यो षड्यन्त्र हो कि सबै कुराको यो षड्यन्त्र हो। जुन आजको जुनमा हाम्रोमा अलिकति मास कम भएको छ नि दुर्गा प्रसाईजीको कार्यक्रममा खुल्ला रूपले आउन दिएको भए कति हुन्थ्यो, कसले थामिसक्थ्यो, कसले थामिसक्थ्यो? त्यो षड्यन्त्र हो। षड्यन्त्र गरिएर उहाँलाई चाहिँ यो हाम्रो यो कार्यक्रममा भनौँ न दुर्गा प्रसाईजीले जुन एउटा अभियान
दुर्गा प्रसाई पक्राउ परेपछि यो सङ्ख्या अझ घटेको हो, मान्छेहरू त्रसित भएको हो, के हो यो?
त्रसित कोही पनि भएको छैन, कोही पनि हुँदै हुन्न। सत्य काम गर्नुहोस्, भोलि तपाईँको पक्षमा नि सबैजना हुन्छन्। कोही पनि तितर बितर भएको होइन, तितर बितर पारिएको हो, तितर बितर पारिएको हो।
कसरी तितर बितर पार्यो भन्नुहुन्छ? प्रहरीले गोली चलाएको छैन, यहाँ तपाईँहरूलाई दमन गरेको छैन,
नो, यो षड्यन्त्र तपाईँले बुझ्नु भएन, यो षड्यन्त्र अझै बुझ्नु भएको छैन तपाईँ।
कसरी षड्यन्त्र भयो? स्पष्ट बनाइदिनुहोस् हजुरले।
यो षड्यन्त्र त्यही बाहिर जिल्लाबाट आउने मान्छेलाई नआउन नदिनको षड्यन्त्र।
नाका नाकामा सोधपुछ छ, हस्तक्षेप छ।
कति ठाउँमा हस्तक्षेप छ। हामी त्यहाँ अहिले बालाजुबाट यहाँ आउनलाई हामीलाई 3 घन्टा लाग्यो, 3 घन्टाको बाटो हो
काठमाडौँमा विभिन्न ठाउँमा आन्दोलन भइराखेको छ नि त, त्यसको कारण हो नि, रोकेको होइन नि त।
त्यो। नै नै नै, त्यहाँनिर त हिँड्नुहोस् हजुर पनि गएर यसो बुझ्नुहोस् कस्तो छ स्थिति त्यहाँको भन्ने कुरा हेरेपछि मात्रै थाहा हुन्छ।
होइन, बिहानदेखि म पनि काठमाडौँका विभिन्न ठाउँहरूमा गइराखेको छु, विभिन्न ठाउँमा आन्दोलन भइराखेको कारण सडक डाइभर्सन छ, 100 भन्दा बढी ठाउँहरूमा सडक डाइभर्सन छ, त्यो कारण हो यो।
यहाँबाट आउने जुन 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 यहाँ आउने अभियन्ताहरूलाई बाहिरै रोकिएको छ, बाहिरबाट
यहाँ आउनलाई 4वटा गाडी चढेर आउनुपर्छ, गाडी पाउँदैन।
गाडी पाउँदैन, आउनै दिएको छैन, कसरी आउने? त्यो भए हो खास।
अन्तमा के भन्नुहुन्छ त दर्शकहरूलाई?
अन्तमा मैले के भन्छु भने यो अहिले जुन दुर्गा प्रसाईजीले उचाले उठाएको मुद्दा असाध्यै राइट छ हो। अहिलेसम्म भुइँ मान्छेको लागि भनेर एक शब्द निकाल्ने नेता को छ यहाँ देखाउनुहोस्। भुइँ मान्छेको लागि भनेर एक शब्द बोलिदिने मन्त्री को छ यहाँ देखाउनुहोस्। काहीँ छ? भेट्नु भएको छ? उहाँले त भुइँ मान्छेको लागि त उहाँले त सडक सडकमा बोल्दै हिँड्नु भएको छ, सडक सडकमा गर्दै हिँड्नु भएको छ। तर बहादुरी व्यक्ति हो दुर्गा प्रसाई, त्यत्तिकै मान्छेले हल्लाउन नखोजे हुन्छ, त्यत्तिकै मान्छेले चाहिँ यसलाई तितर बितर पार्छु भनेर नभने हुन्छ। दुर्गा प्रसाईलाई क्षमता भएको मान्छे हो, बहादुर लिडरसिप गर्न सक्ने क्षमता भएको व्यक्ति हो है। त्यही भएर उहाँ दुर्गा प्रसाईजी नडराउनुहोस्, अगाडि बढ्नुहोस्, सही ढङ्गले बढ्नुहोस्। सही ढङ्गले बढ्दा हजुरलाई यत्र आम जनता चाहिँ हजुरको पक्षमा छन् भन्न चाहन्छु मैले चाहिँ।